नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा नेपाल लगायतका दलले आमरण अनसनरत मैनालीको स्वास्थ्य अवस्था चिन्ताजनक बनेको भन्दै समस्या समाधानका लागि सरकार र सबै दलको ध्यानाकर्षण गराएका छन्। उनीहरूले अनसन बसेको 9 दिन बितिसक्दा पनि सरकारले चासो नदिएको प्रति आपत्ति जनाउँदै 3 बुँदे साझा निर्णय सार्वजनिक गरेका छन्।
हाम्रो कुरा के हो त भन्दाखेरि उहाँको माग जायज छ। यो मागलाई पुरा गराउनको निम्ति खास गरेर झापाका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा छौँ जस्तो लाग्छ। माओवादी केन्द्रले पनि त्यो माग पुरा होस् भन्ने कुरामा सदैव आफ्नो चाहिँ धारणा सार्वजनिक गरेको छ र यसलाई पुरा गराउनको निम्ति राजनीतिक दलको तर्फबाट माओवादी केन्द्रले के गर्नुपर्छ त्यो गर्नको निम्ति सदैव तयार रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु।
उनीहरूले स्वास्थ्य शिक्षा नागरिक समाज मेचीले राखेका 6 बुँदे मागप्रति झापाका राजनीतिक दलको तर्फबाट ऐक्यबद्धता जाहेर गरेका छन्। त्यस्तै अनसन बसेका मैनालीको मागप्रति निरन्तर खबरदारी गरी समस्या समाधानमा अग्रसरता लिन मानवाधिकारवादी, नागरिक समाज, सञ्चार क्षेत्र, स्थानीय प्रशासनसहित सरकारसँग अनुरोध गर्ने निर्णय समेत गरेका छन्।
क्षेत्रको अध्ययन प्रतिष्ठान स्थापनाको निम्ति गरेको प्रयत्नप्रति ऐक्यबद्धता जाहेर गरिसकेको अवस्था हो। संवेदनशील बनिदिन तपाईँ पत्रकार बन्धुहरू, तपाईँ मानवाधिकार क्षेत्रमा काम गर्ने साथीहरू मार्फत पनि हामी आग्रह गर्न चाहन्छौँ।
यसैबीच आमरण अनसनमा बसेका मैनालीको स्वास्थ्य अवस्था गम्भीर बनेको समाजले जनाएको छ। समाजले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी मैनालीको रगतमा इन्फेक्सन भएको र मुटुको चाल बढेकाले अवस्था गम्भीर भएको जनाएको थियो।
सँगसँगै अब यही प्रक्रिया आज अब यस्तै रह्यो भने हामी उहाँलाई आइसियुतिर लान चाहिँ बाध्य हुन्छौँ। यहाँ राखेर यस्तो ओपेनमा यस्तो गर्मी वातावरणमा राखेर चाहिँ गर्न सकिँदैन। भन्दाखेरि अब यो समग्रमा भन्ने हो भने उहाँको स्वास्थ्य स्थिति चाहिँ अब 81 आज आएर एकदमै डिटेरिएट गरेछ।
मैनालीको अवस्था चिन्ताजनक भएपछि बिहिबारबाट उनलाई आइसियुमा भर्ना गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे, झापा।